भानुचोकको घण्टाघरको प्राङ्गणमा हामी पहिला पहिला पनि यहाँ आन्दोलन गरिरहेको थियौँ।
अलि नजिक गर, नजिक गर।
आज पनि फेरि हामी यस्तै पीडित भएर सहकारीले हाम्रो पैसाहरू खराब खुरुप सबै पारिदियो।
हेलो, हाम्रो भानुचोकमा कार्यक्रम हुँदैछ।
हामी त अब भोकै मर्ने पर्यौँ।
कार्यक्रम हुँदा भानुचोकमा छौँ हामी।
त्यस कारणले फेरि हाम्रो सहकारीको पीडितहरू यहाँ भेला हुन हामी थालिराखेको छौँ।
हाम्रो बेलुका 4 बजीसम्म हो।
आजदेखि 1 घन्टा धर्ना बस्न थाल्यौँ। अब एकछिन हामी बोल्छौँ, भोलिदेखि दिनदिनै यहाँ अब यो हाम्रो कार्यक्रम रहन्छ। जबसम्म हाम्रो यो सहकारीको पैसा हाम्रो रकम फिर्ता हुँदैन नि तबसम्म यो हाम्रो धर्ना रहनेछ भन्न चाहन्छु।
भोलिबाट आउनु न, भोलिबाट है। ल सर, ल
र यो गरिब पीडितहरूलाई यो धनी मान्छेहरूले धरानमा थुप्रैवटा सहकारीमा पीडा दिएको छ। यता यता भानुचोकदेखि माथितिर मागेर हिँड्ने अपाङ्गहरूको पनि पैसा हिनामिना गरिदिएको छ अरे भन्ने सुन्नमा आइरहेछ। र तरकारी बेच्ने हाम्रो दिदी बहिनीहरूको पनि पैसा खाइदिएको छ अरे। म जस्तो बुढी मान्छे एकल महिलाको पनि पैसा चिरिप्पै पारिदिएको छ। मेरो छोराको उवा सल्लेरीले, मेरो दिदी बहिनीको श्रेय बचत खाता र सयपत्रीले मेरो रकम चाहिँ सयपत्रीमा र श्रेय बचत खातामा छ, खाइदिएको छ। अबदेखि हामी खानु पाउने छोडिसक्यौँ। त्यस कारणले अब खान पाइएन भने म जस्तो बुढी मान्छे कहाँ जाने, काम गर्ने अवस्था पनि मेरो छैन। त्यस कारणले अब आत्महत्या गर्ने बेला पनि आइरहेछ। मेरो यो कुरा चाहिँ मेरो धराने आमा हुँ, धरानको महिला, धरानको उपभोक्ता हुँ। मेरो खबर चाहिँ तपाईँहरूले मजाले संसद भवनमा नै पुग्ने गरी पठाइदिनु होला। यहाँ प्रहरी भाइहरू पनि हुनुहुन्छ, मजाले मेरो खबर पठाइदिनु होला, सबैले सुन्ने गरी। ठुल्ठुलो मन्त्री, उपमन्त्री, प्रधानमन्त्री के के हो भन्न पनि आउँदैन, उहाँहरूले पनि सुन्ने गरी मेरो खबर पुऱ्याइदिनु होला भन्न चाहन्छु। र हामी जबसम्म हाम्रो यो पैसा फिर्ता हुँदैन नि तबसम्म हामी यो धर्ना छोड्नेवाला छैनौँ। बरु यहाँ नै हामी यहाँ बरु यही घन्टा घरमा नै झुन्डिएर मर्नु पनि बेर छैन। कतिजना मरि पनि सकेछ, खाना नपाएर आत्महत्या गरेर मरिसकेको पनि खबर छ। त्यो हामी बिस्तारो बिस्तारो फल्ना फल्ना भन्न पनि सक्छौँ, खोजी गरेर। र त्यसमध्ये म पनि एकजना हो भन्न चाहन्छु। ल सबैजना सहकारी पीडितहरू भोलिदेखि 2 बजे यहाँ भेला हुन आउनुहोला।
तपाईँ आउनु। तपाईँ यहाँबाट यो मेरो अहिले म बोल्छु कि तपाईँ लाइभ गरिदिनु ल। बिचको एकछिन मुनिको थिचिदिनु म होइन।
नमस्कार, म सङ्घीय सांसदका प्रत्याशी अशोक अविरल राई। म पनि यो सहकारी पीडितै हजुर। म पनि एउटा सहकारी पीडितको नाताले अब ती तीन ठाउँ जस्तो मेरो पनि पैसा चाहिँ खाइदिएको छ। अब त्यसमा एउटा श्रेय, अर्को बरा र अर्को काठमाडौँ रहेको अभिमत, जेसुकै होस्। र यो मेरो आवाज मात्रै होइन, यो आवाज भनेको चाहिँ सबै जनताको आवाज। मैले मेरो पैसाको लागि मात्रै यहाँ उपस्थित चाहिँ भएको होइन। त्यसले गर्दाखेरि अब त आज भनौँ भोलि भनौँ जहिले यो सहकारी पीडितहरूले हामीलाई यो मुलुकमा ठग्दै गयो, तर यो देशका सरकारले आज किन कानमा तेल लगाएर हिँडेको छ?
हेलो हेलो हेलो,
आज के जनताको तपाईँको न्यायको लागि व्यवस्था गरिरहेको अवस्था छ?
को बोल्नुभयो?
किनभनेदेखि आज सहकारी पीडितहरूले कि त उनीहरूलाई घुस दिएको छ कि आफ्नो मान्छे पर्छ कि यिनीहरूले विदेश कटाइसके कि यो पैसा मिले मतमा, यो कुराहरू आज प्रश्न हुनुपर्छ यो मुलुकका ठुला नेताहरूले।
कहाँको बहिनी? नौडाको बहिनी? ए म यहाँ कार्यक्रममा छु ल बहिनी, एकछिनपछि कल गर ल, म कार्यक्रममा छु।
र त्यति मात्र होइन, आज गृहदेखि प्रधानमन्त्रीदेखि सहकारी मन्त्रीलाई समेत म यहाँबाट चाहिँ तपाईँको चुनौती दिन्छु र प्रश्न गर्छु, आज जनताको लागि यो सरकारले किन कानमा तेल हालेर बसिरहेको छ? जनताले आज साग बेचेको पैसा, लुतो लङ्गडाको पैसा, मागेको पैसा, तपाईँको विदेश गएर तपाईँको लेबर गरेर आएको पैसा आज यो सहकारीले झम झम पारेर अहिले सबै जनताहरू ठगिरहँदा, जनताहरू भोकभोकै मरिरहँदाखेरि यो सरकारले आज के गरिरहेको छ?
सहकारी पीडितहरूलाई न्याय दिनको लागि ऐन ल्याउनु पर्यो, संशोधन गर्नु पर्यो, कडा नियम ल्याउनु पर्यो।
टाढो नजानु न, यता यताबाट बेर अलिकति
होइन भनेदेखि यत्रो मुलुकको सहकारी पीडितहरूलाई व्यवस्था गरेर सरकारले आज किन आज बसिरहेको छ? त्यसैले गर्दाखेरि अब यो हाम्रो धरना भनेको अनिश्चितकालीन धरना हो। अब हामी आएर यहाँ सोध्छौँ, बस्छौँ पनि। अब हामी जे पनि गर्न सक्छौँ, हामी यहीँ फाँसी लगाएर पनि मर्न सक्छौँ, जे गर्न पनि सक्छौँ। त्यसैले गर्दाखेरि आज हामी थोरै यति भए पनि क्रमिक हामी बढ्दै गएर यो मुलुकमा जबसम्म सहकारी चाहिँ रकम फिर्ता हुँदैन तबसम्म हामी कन्टिन्यू लगातार गरेर अब हामी राजनीति गर्ने मान्छे भए पनि हामी चुनाव उठ्दैनौँ या उठ्न पनि दिँदैनौँ। जबसम्म यो अर्को हाम्रो सहकारी पीडितहरूले न्याय पाउँदैन, पैसा फिर्ता हुँदैन, तबसम्म हामीलाई अब कुन चाहिँ यहाँ चुनाव गर्दछ हेरिहेरौँ, हामी चुनावै हुन दिँदैनौँ। त्यसैले गर्दाखेरि तुरन्त यो कुरा चाहिँ माथि सिंहदरबारसम्म पुगोस् र हामी सहकारी पीडितहरूको पैसा के गरेर हुन्छ, नियम कानुन बनाएर हुन्छ कि तिनीहरूलाई खोज तलास साथ पुस्ता गराएर हुन्छ कि हाम्रो फिर्ता हुनु पर्यो।
यसो के यहाँ बसेर क्यामेरा मात्रै घुमाउनु के, त्यहाँ आवाज पनि आओस्।
होइन भने हाम्रो आन्दोलन जारी छ।
आजबाट धरना सुरु गरेका छौँ। धरानका जनताहरूले धेरै नै दुःख पीडा समस्याहरू भोगिरहेका छन्। सहकारीले मात्र लगभग पनि 30,000 भन्दा धेरै धरानवासीहरूको पैसा लुटिएको छ र बाटोको नाममा घर जग्गा रोक्का भएको 15-20 वर्ष भइसक्यो। न किन्नु दिन्छ न बेच्नु दिन्छ। यहाँ पनि हजारौंले दुःख पाइरहेका छन् र अहिले 0 पोइन्टदेखि मासतिर जुन सर्दु जलधारको नाममा पनि जग्गा रोक्का भएको छ, जुन सट्टा भर्ना पाउनेहरूको चाहिँ त्यो रोक्का मुद्दा लगाएको हो जनसरकार मञ्चले, जो 243 बिघा जमिनमा जसको सट्टा भर्ना चाहिँ मोरङको बैरबन भन्ने ठाउँमा दिइएको थियो। तर यिनीहरूले के गरे भन्दाखेरि जहाँ जहाँ सट्टा भर्ना नपाएका जनताहरूको पनि घर जग्गा रोक्का गरिदियो। यसको मुख्य उद्देश्य भनेको एउटा सानो बहाना पायो, अब चाहिँ यिनीहरूलाई हामीले दुःख दिन पायौँ है भनेर बिना अर्थमा रोक्का गरिदिएको छ। त्यहाँका जनताहरू रुइरहेका छन्, कराइरहेका छन्, सरकारले सुनेको छैन। त्यही कारणले आजदेखि हाम्रो अनिश्चितकालीन धरना। र एयरपोर्टको नाममा पनि विवाद भएको धेरै भयो, 15-20 वर्ष भइसक्यो। एयरपोर्टको नाममा अझै पनि जग्गा जमिन त्यहाँहरू रोक्का छ, त्यहाँ एयरपोर्ट बन्दैन। र एयरपोर्ट बनाउनका लागि हामीले बीपी कोइरालादेखि अलिक तलतिरको जङ्गल फडानी गरेर 200 बिघा जस्तो जमिन दिएर त्यहाँ मजाले एयरपोर्ट बन्छ। त्यो खोलाको छेउमा कहिले पनि एयरपोर्ट बन्दैन। त्यसको समस्याको समाधान गर्नुपर्छ। त्यहाँ गरिब दुखी जनताहरूको एयरपोर्टको नाममा हटपेको जग्गाहरू फिर्ता गराउनुपर्छ भनेर हामीले भनिरहेका छौँ। बस पार्कको विवाद भएको 15-20 वर्ष भयो, अझै त्यसको समस्याको समाधान गर्न सकेको छैन। यति धेरै धराने जनताहरूले दुःख पीडा समस्याहरू भोगेको कारणले आज हामी आजदेखि अनिश्चितकालीन धरना दिन गइरहेका छौँ। आज सहकारीको नाममा धेरैको घर परिवार बिग्रे, कतिले आत्महत्या गरे, कतिले कोशीमा गएर आम फाले, तर पनि सरकारले न्याय दिन चाहेको छैन। सम्बन्धित निकायहरूले न्याय दिन चाहेको छैन। सहकारी ठगहरूलाई चाहिँ सरकारले चाहिँ के गरिराखेको छ भने उनीहरूको संरक्षण गरिराखेको छ। तैँले ठिक गरिस् भाइ, यसरी नै यो देशका सिधा सादा जनताहरूलाई ढाँटेर लुटेर खानुपर्छ, तिमीहरूले ठिक गरौ। प्रहरी प्रशासन हाम्रो हातमा छ, अदालत हाम्रो हातमा छ। यी प्रहरी प्रशासन र अदालतले तिमीहरूलाई कारबाही गर भने यिनीहरूको हामी नोकरी खाइदिन्छौँ भनेर चाहिँ डर धम्की दिइराखेको अवस्था छ। त्यही कारणले अब जनताहरू जाग्नुपर्छ।
जनताहरू सचेत बन्नु पर्छ। जबसम्म हामी जनताहरू जाग्दैनौँ, यिनीहरूले हामीलाई ढाँटेर लुटेर खाइ नै रहनेछन्। यिनीहरूले के बुझेका छन् भने यी शासकहरूले यो देशका जनता टाठा बाठा भनाउँदाहरू यिनीहरू भनेको हाम्रो नोकर हुन्, दास हुन्, अरू सिधा सादा लाटा लाटी त बोल्न पनि सक्दैनन्, हिँड्न पनि सक्दैनन् भन्ने कुरा बुझेको कारणले आज हामीलाई यो देशका जनताहरूलाई लुटेर खाइरहेका छन्। 70 लाख भन्दा धेरै जनताको चाहिँ पैसा लुटिएको समाचारमा आएको छ र जम्मा टोटल 2 खर्ब 61 अर्ब, 2 खर्ब 61 अर्ब जस्तो नेपाली जनताहरूको गरिब दुखी जुन हामीले खाडी राष्ट्रमा हाम्रो सिधा सादा दाजुभाइहरूले खाडी राष्ट्रमा गएर 45 डिग्रीको तापक्रममा पसिना चुहाएर काम गरेर कमाएको पैसा आज यी शासकहरूले नीति नियम बनाई बनाई, कानुन बनाई बनाई लुटेर खाइरहेको कारणले गर्दा आज अब हामी सुतेर बस्दैनौँ। अब हाम्रो यी शासकहरूको विरुद्धमा, यी लुटेराहरूको विरुद्धमा हाम्रो आवाज निरन्तर जारी रहनेछ भन्दै आज यहाँ उपस्थित हुनुभएका, यहाँ आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो एक दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।